As per the latest data, data says 95 out of 100 people are suffering by the stress, anxiety and fear. चिन्तादेखि, भयदेखि, डरदेखि, टेन्सनदेखि चाहिँ नि 95% पिपलहरू चाहिँ नि अहिलेको बेलामा चाहिँ नि सफर गरिराखेको देखियो। र यसको पछाडिको reason, what are the reason behind it, र यो रिजनमा तपाईँले यदि काम गर्न सक्नुभयो भने stress, anxiety and tension can be 100% removed from your life. So normally चाहिँ के देखियो भन्दा चाहिँ तीन किसिमको रिजन देखियो, तीन किसिमको कारणहरू देखियो। पहिलो रिजन चाहिँ के देखियो भन्दा चाहिँ people don't be in present, either they will be in past or in future. So प्रेजेन्टमा मान्छे बस्दै नबस्दो रहेछ के, र जुन मान्छे चाहिँ प्रेजेन्टमा बस्दैन, प्रेजेन्टमा जिउन जान्दैन, त्यसलाई टेन्सन स्ट्रेस हुन्छ नै हुन्छ। सो आजदेखि एउटा काम गर्नुहोला, don't try to be in past or don't try to be in future, just be in present. Number 2, trying to control the uncontrollable things, यानि अनकन्ट्रोलेबल कुरालाई पनि कन्ट्रोल गर्न खोज्नु के। अब जुन कुरा हाम्रो कन्ट्रोलमै छैन भने यदि त्यसलाई तपाईँले कन्ट्रोल गर्न खोज्नुभयो भने त अभियसली तपाईँलाई प्रब्लम हुन्छ नै हुन्छ, तपाईँलाई टेन्सन हुन्छ नै हुन्छ, तपाईँलाई स्ट्रेस आउँछ नै आउँछ। सो अर्को काम हामीले के गर्नु पर्यो भन्दाखेरि अनकन्ट्रोलेबल कुरालाई हामीले कन्ट्रोल गर्न खोज्ने होइन। जे हाम्रो कन्ट्रोलमा छ भने पनि टेन्सन लिनै नै परेन, किनकि हामीले कन्ट्रोल गर्न सक्छौँ। र जुन कुरा हाम्रो कन्ट्रोलमै छैन भने त्यसलाई पनि कन्ट्रोल गर्न कोसिस गर्ने होइन। Number 3, keeping over expectation. This is the very very big challenge, very big issue in our society. एकदमै धेरै एक्सपेक्टेसन राखिदिन्छ कि यो त हुन्छ नि हुन्छ। यदि धेरै ठुलो एक्सपेक्टेसन राखिदिनु भयो भने पनि हामीलाई टेन्सन अथवा चाहिँ नि प्रब्लम हुन्छ नि हुन्छ। जस्तो इक्जाम्पलको लागि चाहिँ नि कुनै पनि एउटा केटी छ, कुनै पनि एउटा केटासँग म्यारिज गरेर गयो, विवाह गरेर गयो। अब उसको बहुत एक्सपेक्टेसन हुन्छ, यो भइहाल्ला, त्यो भइहाल्ला, यो हुन्छ, त्यो हुन्छ, दुनियाँभरिको एक्सपेक्टेसन राख्छ र एक्सपेक्टेसन मिट नहुने बित्तिकै अब प्रब्लम आउन स्टार्ट। अब कोही कोही चाहिँ नेपालदेखि चाहिँ 40 लाख, 45 लाख, 50 लाख, 55 लाख लगाएर चाहिँ नि युएसए, क्यानाडा, अस्ट्रेलिया कहाँ कहाँ जान्छ। अब उसको बहुत ठुलो एक्सपेक्टेसन हुन्छ, म जाने बित्तिकै चाहिँ इमिडिएटली भाइ त्यहाँ त पैसाको झाडी लागेको छ, पैसाको त्यहाँ चाहिँ पुरै एकदम फल लागिराखेको छ, जाने बित्तिकै टिप्न स्टार्ट गरिदिन्छु, 4 लाख, 5 लाख, 6 लाख भनेको त मेरो लागि केही पनि हुन्न। यति ठुलो एक्सपेक्टेसन लिएर ऊ जान्छ त्यहाँ, र त्यहाँ जाने बित्तिकै यदि त्यो एक्सपेक्टेसन म्याच नहुने बित्तिकै इमिडिएटली त्यो मान्छे चाहिँ नि स्ट्रेस, एन्जाइटी र फियरमा जान्छ, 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 100% जान्छ। सो यो तिनवटा कुरामा आजदेखि नै काम गर्न स्टार्ट गर्नु होला। Number 1, don't keep over expectation. Of course we have to be keep expectation, but don't keep over expectation. Number 2, always try to be in present. पास्टमा पनि बस्ने होइन र फ्युचरमा पनि बस्ने होइन, हामी प्रेजेन्टमै बस्ने हो। प्रेजेन्टमै जे हुन्छ प्रेजेन्टमै हुन्छ। पास्टले पनि के गर्नेवाला छैन र फ्युचरले पनि के गर्नेवाला छैन। So always try to live in present. And number 3, very important, don't try to uncontrollable things. जुन तपाईँको कन्ट्रोलमा छ त्यसलाई पनि धेरै सोचेर टेन्सन लिनै पर्दैन, किनकि हाम्रै कन्ट्रोलमा छ। र जुन कुरा तपाईँको कन्ट्रोलमै छैन भने त्यसलाई पनि सोचेर आफूलाई स्ट्रेस दिने होइन, because uncontrollable thing छ भने it is beyond our control. So why are you taking the stress, anxiety and fear because of the thinking to control all those uncontrollable things? So these are the three reasons. If you will implement it, I'm 100% sure you can see or you can reduce your stress almost 60 to 70%. Just do it and see the difference in your life. This is me signing out until we will meet again. Till then, take care and bye-bye. If you like this video, if you found this video useful, please share this video with your friends, family and relatives. Maybe this video will help them. I will catch you in next video. Till then, take care and bye-bye.